केही महिना अघि मैले पश्चिमको झुलाघाटदेखि पूर्वको चिवा भन्ज्याङसम्म लगातार 18 दिनको यात्रा गरेँ। दशौं लाख मानिसको भावनालाई नजिकैबाट छाम्ने मौका पाएँ। नागरिकको न्यानो आत्मीयता पाएँ। यसबाट ममा बेग्लै ऊर्जा सञ्चार भयो। यात्राका क्रममा मैले के पनि अनुभव गरेँ भने हाम्रो देशका गाउँ–गाउँमा समृद्धि टुसाइरहेको छ। कैयौँ स्थानीय सरकारले आफ्नो गाउँठाउँलाई जुरुक्कै उचाल्ने प्रयत्न गरेका छन्। विशेष गरी स्वास्थ्य र शिक्षा क्षेत्रमा स्थानीय सरकारले लिइरहेको पहल निकै सराहनीय छ। स्याङ्जा जिल्लाको कालीगण्डकी गाउँपालिकाले देशमै पहिलो पटक आफ्नो पालिकाभित्रका सबै नागरिकको स्वास्थ्य बिमा गर्ने प्रबन्ध मिलाएको रहेछ। पालिकाभित्र रहेका करिब 28,000 नागरिकको स्वास्थ्य बिमा भएको छ। हरेक शिशु जन्मने बित्तिकै बिमित हुन थालेका छन्। यसले विपन्न नागरिकले उपचार नपाएर ज्यान गुमाउनु पर्ने अवस्थाको अन्त्य गर्छ नै। कालीगण्डकी गाउँपालिकाले 15 शय्याको आफ्नै अस्पताल समेत बनाएको रहेछ। उक्त अस्पतालमा हुने कुनै पनि उपचारमा नागरिकले शुल्क तिर्नु नपर्ने रहेछ।